म ध्रुव सङ्ग्रौला बिर्तामोड 2 हो मेरो घर। साथीहरूले आफ्ना विषयवस्तु सान्दर्भिक रूपमा केही भनिसक्नु भएको छ। गए भदौ 23-24 गते युवा जेनजी आन्दोलनमा धेरै साथीहरूले चाहिँ आफ्नो जीवन त्याग गर्नुभएको छ र अन्त्यमा धेरै राज्यको निजी सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुँदै अन्तरिम सरकारको गठन हुने बेलासम्ममा प्रधानमन्त्री हुने इच्छा आकाङ्क्षा युवा र देशप्रेमी स्वतन्त्र व्यक्तिहरूको भावना अनुरूप हाम्रो धरानको मेयर साहब हर्क साम्पाङजीले मन इच्छा गर्नुभएको थियो। तर नेपाली दलाल फाँसी पुँजीवाद र अन्तर्राष्ट्रिय दलालहरूले त्यहाँनिर अहिलेको हाम्रो नयाँ सरकार सुशीला दिदीलाई प्रधानमन्त्री बनाएर, अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर यी पुरानै संविधानअनुसार चुनाव गर्ने गराउने सम्मको आफ्नो घोषणा उहाँले गरिसक्नुभयो। अब त्यसो हुँदा हामीले के गर्ने त भन्ने विषयवस्तुमा म हाम्रो मेयर साहबसँग आवश्यक छलफल र सान्दर्भिक कुराहरू राख्नको लागि हिजो 10 बजे यहाँ आइपुगेको थिएँ। मेरा विचार र भावना भने के हुन् भने कुनै पनि ठाउँमा जाँदाखेरि आफ्नो पार्टी दर्ता गर्दा या भनौँ राष्ट्रिय आफ्नो छवि बनाउनका लागि बहुमतको खाँचो हामीलाई पर्ने हुँदा राज्यभरका स्वतन्त्र युवा बुद्धिजीवी र विभिन्न पार्टीबाट वितृष्णा उब्जिएर स्वतन्त्र धारमा रहनुभएका योद्धाहरूलाई एकै ठाउँमा ल्याउनका लागि सर्वप्रथम म हाम्रो मेयर हर्क साम्पाङ लगायत तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय रूपमा सरसल्लाह र एकीकरण गरेर अहिले पार्टी दर्ता गर्नुभन्दा पनि एकीकरण गरेर मधेस, थारुवान, तामाङ, गुरुङ, शेर्पा लगायत भनौँ विभिन्न धेरै 125 जात जाति र भन्दा बढी जात जाति भएको हाम्रो देश सबै क्षेत्रबाट सबै कार्यकर्ता र सदस्य बुद्धिजीवी योद्धा त्यहाँबाट समावेश गरेर पार्टी तयार गर्न सके हामी सफलताको बिन्दुमा पुग्न सक्थ्यौँ भन्ने कुरो 2051 देखि म स्वतन्त्र बसेको स्पष्ट गरेर अहिले म बताउन आँदैछु कि यो रेकर्ड गरेर राख्नुहोस्। यदि हामी राष्ट्रिय रूपमा एकीकृत हुन सक्यौँ भने हिजोको राप्रपा जस्तो थोर बहुत शक्तिमा टुक्रिएर फालिन पुग्छौँ र शक्ति बेगरको हाम्रो केही थोरै कार्यशैलीले न सांसदमा, न मन्त्रीमण्डलमा, न राष्ट्रिय न्याय अर्थात् भ्रष्टाचारको विरोधमा केही काम गर्न सकिँदैन। कार्यकारी न्याय भन्नु सबै क्षेत्र उनीहरूकै हातमा हुन्छ। छलफलमा जानु पर्यो, बालन, हर्क, रवि लगायत अब त्यसमा उनीहरूका धारणा के छन् बुझ्नु पर्यो। त्यो सँगसँगै जस्तो हाम्रो यो तराईको सर्लाहीको सांसद अमरेश कुमार सिंह, त्यस्तै अब हाम्रो गोपाल किराँती, यहाँ धनकुटाको पूर्व माओवादीको पार्टी त्याग गरेर बस्ने भण्डारी भनौँ सर लगायत अब भनौँ पूर्व पश्चिम उत्तर दक्षिणका सबै कार्यकर्ताहरू बसेर एउटा विस्तृत छलफल गरेर अनि शक्तिशाली बन्न सक्छौँ। किनभने माओले पनि दोस्रो पहिलो विश्वयुद्ध हुँदाहुँदै जापानले एटेक गरेर चिनलाई परास्त गर्न आँटेका बेला राजनीतिमा भनौँ स्थायी शत्रु स्थायी मित्र हुँदैन। सबै भनौँ नेपालीहरू चाहिँ हामी सामन्तवादी युग र भनौँ हाम्रा पिता पुर्खा नै सामन्तवादमा हुर्केका हुन्। केही कुछ गल्ती कमजोरीहरू धेरैसँग छन्। त सापेक्ष अगाडि राखेर छलफलमा राज्यलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षासँगै हरेक विषयबाट चाहिँ माथि लान एजेन्डाहरू यी छन्, तपाईँहरू के भन्नुहुन्छ, सबैको धारणा के छ, यो भनौँ सान्दर्भिक छ कि छैन भनेर कुरोहरू राखेपछि उनीहरूले आफ्नो विषयवस्तु त्यहाँनिर पक्का प्रस्तुत गर्नुपर्छ। प्रस्तुत गर्दाखेरि राष्ट्रहित र भनौँ जनप्रेमी छैन भने उसलाई साइड लाउनुपर्छ।
टिमवर्क गर्नु भएन भने त्यसरी हाँक्न सक्नुहुन्न भन्ने कुरा हो तपाईँ।
अप्ठ्यारो छ भनौँ राप्रपा जस्तो थोरै 10-15 सिट भनौँ 5-7 सिटमा विलय हुनु भन्नु सकिन्छ। अब म एकदम ग्यारेन्टेड गरेर आजै भन्छु, एमाले, माओवादी, काङ्ग्रेस एउटा दलमा क्षेत्र बाँडेर चुनाव लड्यो त्यसरी ग्यारेन्टेड गरेर ठोकुवा भन्दै मैले ठोकुवा गरेर भनेको यो ठाउँ ठाउँमा राप्रपा पनि त्यहाँ मिसिँदैछ, पहिला पनि मिसिएको हो, पहिला पनि उनीहरूले। अब आउने चुनावमा भनेको भरसक्त युवाहरूको जनशक्ति र विदेशी हस्तक्षेप नभइकन यो संविधान फालेर उहाँले एक्लै पार्टी चलाउँदा म शुभकामना आवश्यक सरसहयोग गर्छु। राष्ट्रिय रूपमा परिचालन गर्नुभयो भने मेची महाकाली अभियान परोक्ष अपरोक्ष औपचारिक रूपमा म 40-41 जिल्ला घुमिसकेको छु। भनौँ राणा थारू, डगौरा थारू, त्यहाँदेखि यता आएर मधेस, बझाङ, बाजुरा, कैलालीमा पनि हाम्रो घर थियो, अझै पनि छ, विराटनगरमा थियो, यो परार बेचियो।
सबै क्षेत्रमा घुमफिर गरिसकेको छु। एक्लैले पार्टी चलाउँदाखेरि असम्भव हुन्छ। मैले 51 सालमा गिरिजा प्रसादसँग फेस टु फेस तपाईँ भनौँ अराजक हुनुहुन्छ भनेर भनौँ कुरो गरेर म नेपाली काङ्ग्रेसबाट निस्किएको मान्छे हुँ। मध्यवधि गराउन खोज्दाखेरि कृष्णप्रसाद भट्टराईसँग मेरो वार्ता, म पहिला काङ्ग्रेसको मान्छे हुँ 51भन्दा अगाडिको। मैले कुनै ढाँटेर बोल्दाखेरि भोलि प्रत्यक्ष रूपमा मेरो प्रमाणहरू भनौँ समाजले, संस्कारले, इतिहासले सबैको अगाडि प्रष्ट पार्छ। म त्यो स्वभावको मान्छे हुँ। तर जहाँ जे भए पनि मैले अघि माओको इतिहास ल्याउँदै थिएँ, च्याङकाइसेकको भनौँ राज्य शासनमा साम्यवादको विस्तार गरेर जानुभएको माओ सेतुङ जापानको आक्रमणलाई रोक्नको लागि त्यही च्याङकाइसेकसँग मिलेर विपक्षी भनौँ जापानलाई चाहिँ हामी एक भएर चाहिँ परास्त गरेर फ्याँकिदिउँ अनि हाम्रो भनौँ आन्तरिक युद्ध बिस्तारै भनौँ अगाडि बढ्छ भनेर पहिला जापानलाई हराएर फेरि भनौँ युद्ध कायमै रहेर 1947-48तिर धेरै लाल सेनाहरूको सहयोगमा माओ सेतुङले त्यहाँको अध्यक्ष, गणतन्त्र चिनको अध्यक्ष बन्न सफल हुनुभयो। हामीसँग श्रम, सिप, मेहनत, कला कौशल चाहिन्छ। धेरै मानिसहरू चाहिँ श्रम, सिप, कला कौशलबाट पनि वञ्चित भइसकेका छन्।
माओवाद, तपाईँले पढ्नु भएको समाजवाद होइन, तपाईँले पढ्नु भएको मार्क्सवाद भन्दा हर्कवाद चाहिँ माथि छ भन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, होइन, हर्कवाद माथि छ तर अल्पमतमा छ। म आज यो भने कि म तपाईँहरूको अगाडि भोलि हर्क साम्पाङजीले मात्रै भनौँ पार्टी चलाउन खोज्दाखेरि थोरै मतमा गएनछ भने कान समाएर 111 पल्ट यही ठाउँमा आएर भनौँ माफ मागेर कान समारेर उठबस गर्छु। किन रेकर्ड गरेर राख्नुहोस्, बोलाउन आएन भने थ्रो गर्नुहोस्। अनुभव छ नि त हामीसँग त। जेल जीवन बसियो, संसारको दर्शन भनौँ 23 महिना 26 दिनमा 45को भूकम्पमा जाँदा म जेलमा थिएँ। उठबस एकदम तयारी छु म। यो ग्यारेन्टी भने कि म जाँड रक्सी अहिलेसम्म सेवन गरेको छैन, कसैको एक रुपियाँमा म लुप्त हुन्न।
उठबस गर्नु भएन भने के गर्ने तपाईँलाई त्यसो?
उठबस नगर्दा बाँदरै ल्याउनुहोस् मलाई भनौँ, यहीँ बोलेको छु मैले। उठबस कान समातेर 111 पल्ट गर्छु अनि म पार्टीमा समावेश हुन्छु। अर्धले बोलेको कुरो हो, त्यत्तिकै बोलेर मात्रै हुँदैन, त्यसको पुष्टि गरेर देखाउनुपर्छ। छलफलमा जानु पर्यो, बालन, हर्क, रवि लगायत त्यसमा उनीहरूका धारणा के छन् बुझ्नु पर्यो।